जस माया साथ सपोर्ट चाहिँ अहिलेसम्म गरि नै राख्नु भएको छ र यसरी नै गरिराख्नुहोस् है। सबजनाले अब टक्क लाएर भाइलाई टिका सिका लगाएर होइन, ओ मक्खन गली चाहिँ फेरि बवाल चलफल है, यहाँ चाहिँ सेल लागिरहेछ। हेरौँ अब ठमेलको चलफल कस्तो छ त है। ओ my God, what are सब खैरे खैरेहरू मात्र छ क्या, नेपाली थोरै क्या, खैरे खैरे।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
And hello and namaste, welcome to my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आज तिहारको भाइटिकाको दिन है, अनि आज फेरि हामी चाहिँ नाइट राइडको लागि निस्किसकेका छौँ घरबाट है। यो पछाडि चाहिँ मेरो बहिनी छ, अनि हामी चाहिँ नाइट राइडको लागि निस्किसकेका छौँ। यसो डाँडा गएर होइन, टक्क होइन, हाम्रो काठमाडौँको हरियाली हेर्ने भनेर चाहिँ टक्क निस्किदिएको होइन घरबाट। अनि त्यही हो। अनि पहिला सुरु चाहिँ हाम्रो बहिनीको साथीलाई चाहिँ लिन जानुपर्ने छ के, यता माथि धेरै टाढा त होइन, 23 किलोमिटर भनेर म्याप थाहा नभएरको कारणले चाहिँ टक्क लाएर म्याप हेरेर अनि हामी हिँडिरहेको हो। त्यही हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला होइन। अनि हजुरहरूको माया साथ सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ है। जस माया साथ सपोर्ट चाहिँ अहिलेसम्म गरि नै राख्नु भएको छ र यसरी नै गरिराख्नुहोस् है। अब यति भन्दै अब त्यही हो, अब हामी चाहिँ अब पहिला सुरु बहिनीको साथीलाई लिन्छौँ अनि त्यसपछि त्यहाँबाट हामी डाँडातिर चढ्छौँ है त। ल साथीहरू, अब बाटोमा के के हुन्छ अनि हजुरहरूलाई म अपडेट गरिहाल्छु है त। टक्क लाएर है सेफ्टीको लागि चाहिँ यता पेट्रोल हालौँ भनेको त बन्द रहेछ क्या, बोर भइदिएर। ठिकै छ, अब यसो कतै पेट्रोल पम्प भेट्यो भने चाहिँ टक्क रोकेर चाहिँ होइन अब पेट्रोल हाल्छु म चाहिँ, अलिकति सेफ्टीको लागि भनौँ न, अलिकति पेट्रोल देखाइरहेको छैन त्यही पनि सेफ्टीको लागि 1-2 लिटर हालिदिउँ भन्ने कुरा हो। आमामा के हो नसक्ने छ त, जाम छ यार आज। सबजनाले अब टक्क लाएर भाइलाई टिका सिका लगाएर होइन गइरह होला घरतिर। जाम छ यार, बाटो चाहिँ एकदम जाम छ। त्यही हो। अनि आज चाहिँ निधार खाली भयो है, योपालि चाहिँ केही छैन। अब योपालि निधार चाहिँ खाली भयो, केही फरक पर्दैन होइन। अब नेक्स्ट टाइम अब भव्य पाराले दामी पाराले चाहिँ अब भाइटिका मनाउला भन्ने सोच छ। अब त्यही हो, केही छैन। अब निराश भएर के गर्ने होइन, अब म मात्र होइन नि त, अब म मात्र भइदिए भएको भए त हो त, म जस्तै कति हुन्छन् होइन अब टिका लाउन नपाउने होइन। एउटा चाडपर्वको चाहिँ टक्क भाइब्स चाहिँ लिनुपर्छ हामीले होइन, त्यो निराश गरेर आफूलाई होइन दुःख मानेर होइन आफ्नो आत्मालाई दुःख दिनु हुँदैन होइन। त्यही हो, गाह्रो छ गाह्रो छ, के गर्नु खै किन हो है, जाम छ क्या। अनि हाम्रो बहिनी यता छ है, गाइजहरू चाहिँ मेरो मित्र नाइट राइडको पार्टनरहरू चाहिँ यता छ। रेड लाइट बलिरहेको छ यहाँ चाहिँ, बिस्तारै चलाउनु पर्छ क्या, फेरि राति भए पनि बिस्तारै चलाउनु पर्छ होइन, बेकारमा पुलिसको झन्झट लिनु होइन क्या। के गर्न हिँडिरहेको मान्छे होइन, फेरि केमा फसेर ल्याङल्याङ भइदियो भने चाहिँ च्याउ हुन्छ। त्यही भएर आनन्दले जाने हो अनि आनन्दले रमाइलो गरेर फर्किने हो। ओके गाइस, अहिले भेटौँला है त। ओके गाइस, हामी चाहिँ यहाँ अब होइन बहिनीको साथीलाई लिन आइपुगेको सकेको छौँ। यहाँ माथि देखाउँछ, माथि हो स्कुल चाहिँ। ए
तान्दै तान्दैन अब यस्तो बाटो।
त्यो स्कुटरै थोत्रो भइसक्यो थियो, त्यत्रो मोटी मोटी बसेपछि कसरी तान्छ त नि त्यो। ल ओके गाइस, अब हामी चाहिँ यहाँबाट प्लान बनाउँछौँ कता जाने, अनि त्यसपछि हुन्छ। एन्ड ओके गाइस है, अब हामीले चाहिँ हाम्रो बहिनीको साथीलाई लिएर चाहिँ अब हाम्रो प्लान भने चाहिँ कहाँ जाने भयो भने चाहिँ हामी चाहिँ टक्क लाएर अब स्वयम्भू सिङ्गल ट्री जाने भयो है। अनि हामी सिङ्गल ट्री गएर टक्क लाएर एकछिन त्यहाँ बस्छौँ, अनि त्यहाँबाट चाहिँ अनि के हुन्छ अनि हजुरहरूलाई अपडेट गरि नै हाल्छु है। र कलङ्कीमा खासै त्यस्तो केही छैन यार, केही त्यस्तो रमझमै छैन क्या। यतातिर हुँदै हुँदैन त्यस्तो खासै रमझमै नहुने क्या। उतै काठमाडौँ एरियातिर होइन, जे होस् यता विशाल बजार, थमेल यतातिर चाहिँ झिलिमिली चाहिँ बबाल दामी हुन्छ। यता त त्यस्तो खासै हुँदै हुँदैन क्या। अनि त्यही हो, त्यो हामी चाहिँ खास गरी चाहिँ यता चाहिँ किन आएको भन्दाखेरि अब जे होस् त्यो डाँडाबाट चाहिँ जे होस् हाम्रो काठमाडौँ सहरको झिलिमिली चाहिँ बबाल दामी देख्छ क्या। त्यो अहिले देखाउँला होइन। धैर्यता भन्ने चिज राख्नु पर्यो नि त होइन। सबर का फल मिठा होता है भने जस्तै क्या होइन। लगाएछ होइन। अब हामी चाहिँ अब एकछिनमा त्यहाँ पुगेर हजुरहरूलाई अपडेट गरिहाल्छ है त। हामी चाहिँ हलचोकतिर आइसकेको छौँ होइन। अब यो सिङ्गल ट्री जाने बाटोतिर पनि आइपुगिसकेको छौँ लगभग। मान्छे त टन्नै छ जस्तै छ है। यहीँबाट माथि जाने हो। यहाँबाट माथि जाने हो। ओर्लियो त। तिमी त्यहाँबाट हिँडेर आउनुपर्छ क्या फेरि। उसको साथी खै, उसको साथीलाई पनि ओर्ल्यो भन न, हिँडेर किन आउँछौ भने क्या। ल ओके गाइस है, पार्किङ चाहिँ हामीले यतातिर राख्नुपर्ने रहेछ। के हो दादा, पार्किङको पैसा हो 30 रुपियाँ? कति भन्नुभयो? ए हामी यही तलको मान्छेलाई नि 30 रुपियाँ? ठिकै छ ल, भइहाल्यो।
ओइ यस्तो माथि चढ्नुपर्छ।
ऊ त्यहाँ माथि सिधै भर्याङ चढ्ने।
अहिले त व्हाइट गुम्बा जाऊँ भए त हो नि।
के जाने त व्हाइट गुम्बा?
चढेर के गर्ने, त्यहाँ बरु चुप लाएर बसे नि हुन्थ्यो। त्यहाँ बरु क्याफे पनि छ।
ल जाउँ, ल जाउँ ल।
व्हाइट गुम्बा जाने?
गाइस है, यहाँ चाहिँ पार्किङको पैसा लाग्दो रहेछ 30 रुपियाँ होइन। कतिवटा बाइक छ? त्यो माथिको ठ्याक्कै बिचको रोडको त्यसमा जाने हो। त्यो ब्यागकै बिचको रोडमा त्यो क्याफे छ नि, थाहा छ? आइज म लग्छु। त्यति यति त भर्याङ चढ्न सक्दिनँ भन्छ त्यो उतै माथि व्हाइट गुम्बा जाने भन्छ।
कसले? भरे चढ्न सक्दैन।
30 रुपियाँ रे पार्किङको त्यही पनि।
यहाँ त होइन, यस्तो चढेर जानुपर्छ अरे।
यो सिधै ठाडो मात्र चढ्ने हो। ल यही भर्याङ मात्र चढ्ने हो।
उता व्हाइट गुम्बा जाउँ। व्हाइट गुम्बामा के छ? डाँडा खा यस्तै हो।
त्यो पनि डाँडै हो, डाँडा त ऊ यही माथि हो क्या।
तिमीले होइन त यसलाई जाम भनेको। लौ यो।
त्यो लास यार, चोरहरू क्या। जिन्दगी पार्किङ नलिनेको पैसा पनि पार्किङ लिने अरे ल, साइको यार। हामी त फर्स्ट टाइम आएको जस्तै कुरा गरिदिरह। पहिला त्यो टहरा हुँदाखेरि हामी आउँथ्यो पहिला।
A few moments later.
ल ओके गाइस है, हामी चाहिँ यता व्हाइट गुम्बाको डाँडाबाट चाहिँ अब टक्क लाएर झरिसकेका छौँ है। हेर्नु भइहाल्यो होला तपाईँले होइन, कस्तो छ भ्यू भनेर है। जस तर पहिलाको जस्तो त्यस्तो खासै झिलिमिली चाहिँ मैले देखिएन होइन। पहिलाको जस्तो रमाइलो पनि छैन नि त अहिले है। अब पहिला भए त बवाल रमाइलो होइन, जताततै हल्लै हल्ला है, रमाइलो हुन्थ्यो पहिला त। तर अहिले चाहिँ त्यस्तो खासै छैन। अब अस्ति आएको बाढी पहिरोले गरेर पनि होला है, धेरै मान्छेहरूको घरमा अब है कतिको घरमा जुठो पर्यो होला के होला होइन। त्यही भएको कारणले चाहिँ यो पालि चाहिँ त्यस्तो खासै रमाइलो चाहिँ मैले देखिएन।
त्यही हो। अब यहाँबाट चाहिँ बिस्तारै अब कतातिर जान्छौँ, अब यसो बिस्तारै अब ठमेलतिर हुँदै जान्छौँ कि अब यसो बाटोको रमझम हेर्दै जान्छौँ होला होइन। हजुरहरूलाई हामी अपडेट गरि नै हाल्छौँ है त। अब हामी चाहिँ यसो बसन्तपुरतिर आएको है, यहाँको माहौल कस्तो छ त हेरिदिउँ भनेर आइदिएको। अनि यहाँ कता पख न एकछिन, यहाँ पहिला यता जाउँ अनि त्यहाँबाट यता आउँला नि है। त्यही त त्यहाँबाट आउने हो क्या अहिले एकछिनमा। यहाँ पनि त्यस्तो खासै चलफल चाहिँ छैन रहेछ है। त्यही हो, ठिकै चलफल छ जस्तै छ यता चाहिँ, खासै छैन है। किनभने आज यता अब यो त नेवार टोल भयो नि त। अब आज सबजना रक्सी सक्सी खाएर होइन, टक्क लाएर होइन, रमाइलो गरेर होला आफ्नै घरमा आफ्नो फ्यामिलीहरूसँग है। अनि यहाँ चाहिँ फेरि रमाइलो हुँदैछ क्या हो फेरि। त्यस यहाँ चाहिँ एउटा ठाउँमा चाहिँ देउसी खेलिरहेको रहेछ चिकमङ्गलमा। फेरि यहाँको त फेरि गल्ली गल्ली थाहा छ नि मलाई, यहाँको त फेरि गल्ली गल्ली थाहा छ। यहाँबाट कहाँ चाहिँ निकालिदिउँ क्या म होइन, जस गल्ली गल्ली थाहा छ यहाँको चाहिँ। त्यही त अब यहाँ चाहिँ थप नेवारहरू हो है। अनि यहाँ चाहिँ टक्क लाएर सबजना अहिले त अब उनीहरूको त ठुलो हुन्छ नि त, अहिले बेलुका हुन्छ धेरै जस्तो, प्रायः जस्तो नेवारले त बेलुकै गर्छ भाइटिका। अनि बेलुकै गएर सबजना आफ्नो घरमा होइन टक्क रमाइलो गरेर टक्क च्याप भएर होइन सोलमारी ट्याक्क खाएर रमाइलो गरेर निस्किरहेको हुन्छ। त्यति खासै चलफल चाहिँ हुँदैन यतातिर। अनि कहाँ अहिले खुल्ला हुन्छ त, अनि बन्द हुन्छ नि।
पल्लो त 8 बजी होला, 9 बजी।
ल अहिले एकछिनमा जाउँला है। यो चाहिँ झोसे एरिया है, त्यस्तो खासै चाहिँ देखेको छैन, त्यस्तो खासै चलफल छैन जस्तो लाग्यो यहाँ पनि। बसन्तपुर एरियामा त झन् चलफल हुनुपर्ने हो, तर रहेन रहेछ त्यस्तो खासै है। भर्खर चिप्स पसल उ त्यहाँ थियो क्या, सबै फ्लेभर फ्लेभरको चिप्स पाउने ठाउँ यता थियो, बन्द छ कि के छ। ल बन्द रहेछ, तिम्रो भाग्यै रहेन रहेछ हौ, चिप्स खाने तिम्रो भाग्यै छैन जस्तै छ। के गर्ने अब अर्को पालि। ल अब मैले लिएर आइदिए हो, हेर नि त, अनि चिप्स पसलै बन्द छ। जाउँ न यता यसो घुम्दै। त्यही त यही बाटो जानलाई देखेनौ। सुन पसल चाहिँ रमाइलो, अस्ति फुलहरू सब निकाल्दै थियो सुन पसलको। योपालि सुन पसल त त्यस्तो खासै सजिएकै रहेन रहेछ यार, छैन नि है। ल सुन पसलहरू सब यस्तो बवाल दामी हुन्थ्यो, केही सजिएकै रहेन रहेछ। अब आज भाइटिका बन्दै हुन्छ नि त, कम्प्लेक्स चाहिँ बन्द हुन्छ विशाल बजार। अनि त्यो सजिएकै रहेन रहेछ यार, क्या दामी डेकोरेट गर्थ्यो यार। अहिले त त्यस्तो खासै छैन क्या। लगाइ चाहिँ अहिले भेटौँला है त। ओ मक्खन गली चाहिँ फेरि बवाल चलफल है, यहाँ चाहिँ सेल लागिरहेछ, Sale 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 sale.
बन्द छ भने नि त मैले तिमीलाई भनेकै पत्याउँदैन। गाइस है, अब हामी चाहिँ यहाँ त ठमेल छिरेको छौँ होइन। हेरौँ अब ठमेलको चलफल कस्तो छ त है। ठमेलमा त झन् चलफल हुनुपर्ने हो, छैन झन्। झन् ठमेलमा त देख्दै देखिनँ त, चलफलै देख्दिनँ। किनभने मेबी आज लाइसम्म चाहिँ मलाई क्लबहरू पनि बन्दै होला है, यताउतिहरू सबै बन्दै होला आज क्लबहरू, किनभने भाइटिका हो नि त। सबजना अब धेरै जस्तोहरू त भाइटिका गरेर आफ्नै घरमा रमाइलो गर्छ। अब एक दिन नखोल्दा के नै हुन्छ भनेर खोल्दैन होला नि त सबहरूले है। तर दामी लाइटिङ चाहिँ दामी रहेछ हौ, लाइटिङ चाहिँ दामी बनाएको रहेछ, त्यस दामी रहेछ लाइटिङ चाहिँ। यहाँबाट चाहिँ हामी यो ठैटी चोक भइहाल्यो, यो हामी ज्याठा चोकबाट छिरेर टक्क लाएर त्यो चाइनिज रोड हुँदै अनि त्यहाँबाट टक्क ठमेलको मेन ठाउँ सञ्जय कोषबाट हुँदै अब त्यहाँतिरबाट लाग्छौँ। अब खैरोहरू त बवाल छ त, कति धेरै क्या खैरोहरू चाहिँ। यो पालि यो वर्षमा चाहिँ होइन टुरिस्टहरू चाहिँ बवाल आएको छ भने क्या नेपालमा, घुम्न चाहिँ बवाल छ क्या म्याक्सिमम् होइन। अहिले ठमेलमा चाहिँ टुरिस्टहरू मात्र छ क्या, खैरेहरू मात्र छ क्या। हुनै पर्यो नि होइन, अब धेरै वर्ष भइसक्यो नि त खैरेहरू। Oh my god, what are you doing?
Women.
क्या तर्सिराख्यो त्यो साइको। ल यही हो ठमेलको चलफल है। त्यस्तो खास चाहिँ केही देखिएन यार, छैन त, क्राउडै छैन क्या। कति वर्षपछि ठमेल छिरेको है, के को वर्ष भन्नु होइन, सधैँ आइरहन्छ, तर त्यस्तो खास चाहिँ अहिले चाहिँ यता बस्ने त्यस्तो छैन, आएर टक्क क्लबिङहरू गर्ने नै छैन क्या अहिले पहिला जस्तो। पहिला पो गरिन्थ्यो बबाल भव्य रमाइलो गरिन्थ्यो। खुल्लै छ होला यार क्लबहरू त, के हो कुरो। पर्पल हेज चाहिँ खुल्लै रहेछ यार आज। अनि यत्तिको हुनु परेन। अनि खै त यता पनि चिप्स पसलै छैन त, ब्रो बेकरी अरे नि त। सब खैरे खैरेहरू मात्र छ क्या, नेपाली थोरै क्या, खैरे खैरेहरू खैरे खैरेहरू खैरे खैरेहरू। लाइटिङ चाहिँ हो क्या, ठमेलको लाइटिङ चाहिँ भएन भने त फेरि रमाइलो हुँदैन नि त, लाइटिङ त हुनुपर्छ है फेरि। एन्ड ओके गाइस है, अब हामी चाहिँ घर आइपुगिसकेको छौँ है। अनि आजको भिडियो अब मन परे पनि नमन परे पनि लाइक चाहिँ गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है, कस्तो लाग्यो हजुरहरूलाई है। अब यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। Bye, peace.